मुर्दाबाद मुर्दाबाद। भ्रष्ट वडाध्यक्ष मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। महानगरको डोजर फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
जग्गामा वडा भवन तिमीलाई के टाउको दुख्यो? सरकारी जग्गामा
होइन, उता 9 नम्बर चाहिँ कसको भएको? हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् है, जबरजस्ती हात नहाल्नुहोस् है।
दादागिरी हो यो। जग्गा जगाउने अनामनगरवासी, अनामनगरवासी।
कुनै पनि व्यक्तिले होइन राजनैतिक दलको आडमा विकास विरोधी काम गर्छ भने ती व्यक्तिहरूलाई चाहिँ हामीले समाजको अगाडि चाहिँ ल्याएर नङ्ग्याउनुपर्छ, नाङ्गे झार भन्नुपर्छ।
अनामनगरमा एकाबिहानै डोजर आइपुगेछ। यहाँ त दुई फेक भएर मान्छेहरू नाराबाजी गरिरहेछन्।
महानगरको निर्णय हो, महानगरको निर्णय अनुसार यो भवन बन्न लागेको। यसो दाहिनेमा के हुनेवाला छैन, यहाँ भवन बन्छ।
बालेन शाहको जुन कदम छ नि विकास निर्माणको, त्यसलाई हातमा हात साथमा साथ दिन हामी सबै युवा वर्गहरू सचेत हुनुपर्छ।
स्थानीय यहाँ सबै यहाँ स्थानीय यता बनाउनु पर्छ भन्ने मास हो।
यो बनाउनु पर्छ, उता चाहिँ बनाउनु हुन्न।
जम्मा दुईटा व्यक्तिले यसको विरोध गरे।
भनेपछि तपाईँहरूको यो काम चाहिँ रोकिँदैन?
रोकिँदैन, निरन्तर रूपमा अगाडि बढ्छ।
ढुङ्गा हान्छौँ हामी ढुङ्गा हान्छौँ। अब यो उपमेयरको सहमति नै छैन भन्दै अहिले भर्खर उहाँसँग कुरा भएको।
भूमाफिया मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। भ्रष्ट वडाध्यक्ष मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। भ्रष्ट वडाध्यक्ष मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। महानगरको डोजर फिर्ता गर, फिर्ता गर। सरकारी जमिनमा हामीले भवनहरू बनाउनु पर्छ, तर यो
वडा भवन भनेको पनि सरकारी भवन त हो नि, होइन?
सरकारी तपाईँ कानमा तपाईँको सुन्नुहुन्न, तपाईँ मैले बारम्बार भनेको भनेको छु, यहाँ बारम्बार महानगरपालिकाको सिफारिस, प्राविधिक टोलीको सिफारिस 9 नम्बर किताबमा गर्नु उपयुक्त छ तिनवटा जग्गा मध्ये भनेर जुन किसिमको लिखित हामीलाई दिएको छ त्यो बावजुद कानुन हुनु पर्यो भन्ने कुरा
के भनिराख्नु भएको छ? फेरि भन्नुहोस् न। कार्यान्वयन नहुनुको कारण चाहिँ के हो त?
यो कुराहरू भनेको चाहिँ यहाँको वडाध्यक्षले जान्ने कुरो हो। यो कुरो सायद बालेनलाई पनि, आदरणीय मेयर साहब बालेन शाहलाई पनि थाहा रहन सक्छ। होइन, सँगै बस्नुपर्छ, तर जबरजस्ती गर्न पाइन्छ, जबरजस्ती गर्न पाइन्छ। हामी त हेर्नुहोस्, निष्पक्ष भएको कुराहरूमा हामी सरकारी जग्गाहरू हुनुपर्छ नहुनुपर्छ
सरकारी जग्गामा
होइन, उता 9 नम्बर चाहिँ कसको हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् है, जबरजस्ती हात नहाल्नुहोस् है, हात नहाल्नुहोस्, हात नहाल्नुहोस् भन्दैछु मैले बारम्बार, हात नहाल्नु।
स्थानीय बासिन्दा।
अनामनगरमा एकाबिहानै डोजर आइपुगेछ। यहाँ त दुई फेक भएर मान्छेहरू नाराबाजी गरिरहेछन्। एकतिर बनाउनु पर्छ भन्छन्, अर्कोतिर बनाउनु हुँदैन भन्छन्। के भइरहेको दाइ?
अब कसै कसैलाई चित्त नबुझ्न सक्छ। यो महानगरपालिका वडा नम्बर 29 को चाहिँ भवन बन्न लाग्यो, जनताकै कार्यालय हो, वडा कार्यालय भनेको जनताकै कार्यालय हो। कसैलाई चित्त नबुझ्न सक्छ। यो महानगरको निर्णय हो, महानगरको निर्णय अनुसार यो भवन बन्न लागेको। यसो दाहिनेमा के हुनेवाला छैन, यहाँ भवन बन्छ।
होइन, उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि महानगरपालिकाले चाहिँ अर्कै ठाउँमा सिफारिस गरेको थियो, तर आज चाहिँ यहाँ डोजर चाहिँ यहाँ लगाइयो, अर्को ठाउँमा लगाउनु पर्ने भनाइ छ उहाँहरूको चाहिँ।
महानगरको चाहिँ निर्देशन बिना हामी प्रहरी किन आउँछौँ यहाँ?
त्यही भने हो हामीले।
महानगरको निर्देशन भइसकेपछि नै हामी आएको हो। त्यस कारणले गर्दाखेरि यो कहाँ बिल्डिङ बनाउने, कहाँ भवन बनाउने भन्ने विषय चाहिँ महानगरको नै हो। महानगर यहीँ बनाउने निर्णय गरिरहेको छ। अब यहाँ अवरोध खडा गरेर काम छैन, सबैले सहयोग गर्दा राम्रो हुन्छ।
भनेपछि तपाईँहरूको यो काम चाहिँ रोकिँदैन?
रोकिँदैन, निरन्तर रूपमा अगाडि बढ्छ।
आजभन्दा 10 वर्ष अगाडि नै के यही ठाउँमा बनाउने भनेर सर्वदलीय बैठक, अब सर्वदलीय बैठक भन्ने बित्तिकै होइन काङ्ग्रेस, एमाले, माओवादी सबै राप्रपा सबैको चाहिँ सर्वसम्मत निर्णयले।
यो वडा भवन यहाँ बनाउने भनेर निर्णय गरिसक्या होइन। अब यहाँका चाहिँ दुई तिनजना पार्टीका जुन रखवालाहरू छ नि, कुनै एउटा विश्व पार्टीको नामै नलिउँ होइन, अब तिनजना व्यक्तिले चाहिँ यहाँ वडा भवन बनाउनु हुन्न, यहाँ चाहिँ हामीले रुख रोपेका छौँ, यहाँ चाहिँ भुइँचालो आउँदा बस्नुपर्छ भन्छन् के। जबकि योभन्दा ठुलो प्लट जग्गा यहाँ छ, त्यहाँ छ अर्को होइन। अनि बस्नलाई फेरि यहाँ भुइँचालो आउँदा एकजना मान्छे पनि यहाँ बसेको थिएन, सबै यहाँ सिंहदरबारभित्र बसेको थियो होइन, यहाँ कोही मान्छे बसेको थिएन के। तर यहाँ उनीहरूको चाहिँ के भन्दाखेरि यो जग्गामा वडा भवन बनाउन नदिनुको कारण चाहिँ उनीहरूले यो जग्गालाई आफ्नो रहर अनुसार, आफ्नो खुसी अनुसार यसलाई युज भोगचलन गरिरहेछन् के होइन। ब्याडमिन्टन खेल्ने बिहान 10 बजीसम्म, त्यसपछि दिनभरि ताला लगाउने हेर्नुहोस्। अनि यस्ता चाहिँ दुई तिनवटा प्लट छन्, उतापट्टि चाहिँ ब्याडमिन्टन कोर्ट अर्को छतवाला पनि छ, त्यहाँ पनि उहाँहरूले तालचा लगाउने, मन्दिरमा बिहान 2 घन्टा खोल्ने तालचा लगाउने हेर्नुहोस् होइन। उहाँहरू चाहिँ समाजका ठेकेदार कतिजना छन्? 3जना हो। यही 3जनाले चाहिँ यत्रो वडावासी छन्, दसौँ हजार वडावासी छन् होइन। ती वडावासीको भावनालाई कुल्चेर यी तिनटाले चाहिँ विकास निर्माण काम यिनीहरूले छ नि, विकास निर्माण कामलाई चाहिँ रोक्ने काम गरिरहेछ। कुनै पनि व्यक्तिले होइन राजनैतिक दलको आडमा विकास विरोधी काम गर्छ भने यी व्यक्तिहरूलाई चाहिँ हामीले समाजको अगाडि चाहिँ ल्याएर नङ्ग्याउनुपर्छ, नाङ्गे झार बनाउनुपर्छ।
सार्वजनिक जग्गा भनेको सबै जनताको हो। हामी त्यहाँ गयो भने 20,000 भाडा मागेछ हामीलाई, मलाई 20,000 भाडा मागेछ, एउटा गराउँछ भनेर सबै जग्गा नङ्ग्याउने एउटा एउटा खोज्ने, एक चिप्पा छोड्नु हात हालेको हेर्नु।
अब यो बालेन शाहको कदम जुन छ नि, बालेन शाहको जुन कदम छ नि विकास निर्माणको, त्यसलाई हातमा हात साथमा साथ दिन हामी सबै युवा वर्गहरू सचेत हुनुपर्छ भन्ने कुरो भयो। धन्यवाद।
पुरै असन्तुष्टि नि, यो त पार्क हो नि, यो पुरै बिरुवा रोपेर हेर्नु त, बिरुवा हुर्काएको हामीले 20 वर्ष यो जग्गा जोगाएको, यो तपाईँको यो 15 वर्ष मुद्दा लडेर यो भूमाफियाहरूसँग मुद्दा लडेर हामीले जितेको, जितेर यो काम गरेको।
हरियाली बिरुवा योभन्दा अगाडि पनि
त्यतिखेर त यो वडा अध्यक्षहरू त कहाँ थिए पत्तै नै छैन। अहिले एकैचोटि वडा अध्यक्ष आएर चाहिँ यो सबै जग्गाहरू गुठीमा सिफारिस गर्दैछ, एउटा बाँकी रहेको रहेछ यो, अनि यसैमा आएर चाहिँ उनीहरूले चाहिँ अहिले वडा कार्यालय बनाउनलाई लागिरहेछ। अनि यो कुरा जनताले विरोध गरे, अनामनगरवासीले सारा विरोध गरेपछि मेयरले वडाका जनप्रतिनिधि र सामाजिक विकास समाज स्थानीयलाई बोलाएर मेयरले चाहिँ अनि एउटा प्राविधिक टोली गठन गर्ने, त्यो प्राविधिक टोलीले जे भन्छ त्यही निर्णय गर्ने है भनेर भनेको थियो वडा अध्यक्ष कुश ढकाल, सन्तोष ढुङ्गेल र अनिल श्रेष्ठले, अनि हामी सामाजिक विकास समाजकोले। अनि प्राविधिक टोली मेयर साहबले गठन गर्नु भएर चाहिँ रिपोर्ट आयो, 9 नम्बर किताबमा चाहिँ बनाउनु उपयुक्त हुन्छ भनेको 9 नम्बर किताबभन्दा योभन्दा पल्लो किताब अहिले यो आएर पार्कमा जबरजस्ती चाहिँ डोजर लागेको छ, किनभने त्यहाँ भूमाफियाले जग्गा कब्जा गरेर बसेका छन्।
यस विषयमा महानगरसँग कुरा भएन।
महानगरसँग अहिले उपमेयरसँग पनि कुरा भइरहेको छ, म कोसिस गर्दैछु भन्नुहुन्छ। मेयर साहबले चाहिँ अब उता अब सहमति बिना अब जबरजस्ती वडा अध्यक्षले गरिरहेको भनिरहेको छ। त्यही त यी नगर प्रहरी किन आएको यो अचम्म लागेको छ हामीलाई।
नगर प्रहरीलाई कसले पठायो त?
मेयरको पनि यहाँ सहमति छैन, उपमेयरको पनि सहमति छैन, अनि यो जनताको पनि सहमति छैन।
कसले पठायो त महानगरपालिका नगर प्रहरी?
अहिले मेयर साहब आएर निर्णय गरिसक्नुभयो, यो 8 नम्बर किताबमा नै वडा भवन बनाउने, हाम्रो चाहिँ स्थानीय सरकारको वडा भवन यहाँ बन्छ वडा नम्बर 29 को भनेर आजबाट यो चाहिँ सुरु गरेका छौँ। अब विरोधको स्वरहरू आज विरोध गर्नुहुन्छ, भोलि सरकारको यहाँ चाहिँ स्थानीय सरकारको वडा भवन बनेपछि उहाँहरू त्यहाँ सेवा लिन आउनुपर्छ, खुसी भइहाल्नुहुन्छ।
सर, योभन्दा पहिले त 9 नम्बर किताबमा वडा कार्यालय बन्ने भन्ने सहमति भएको थियो, अहिले आएर
9 नम्बर किताबमा वडा कार्यालय भन्ने सहमति भएको होइन। मेयर साहबले 9 नम्बर किता, 10 नम्बर किता र 8 नम्बर किता मध्ये कुन उपयुक्त छ एकचोटि हेरिदिनु भनेर सहरी विकास योजनालाई चाहिँ नि भन्नुभएको थियो। सहरी विकास योजनाले हेरेको हो तिनटै कितामध्ये उहाँले यो किता ठिक छ भनेर ठडाउनु भएको थिएन। अन्तिममा मेयर साहबले निर्णय गरेर यो मेयर साहबले हिजो अस्ति 3 गते निर्णय गरेर यो चाहिँ नि पत्र हामीसँग प्राप्त छ। मेयर साहबले यो 8 नम्बर किताबमा बनाउने भन्ने चाहिँ यो पत्र र यो आज हामीले सुरु गऱ्यौँ।
हजुर चाहिँ यहाँको अध्यक्ष हुनुहुन्छ?
होइन, म सदस्य हो, वडा सदस्य।
ए वडा सदस्य हुनुहुन्छ। जस्तै यहाँको अध्यक्षज्यूलाई चाहिँ ठुलो आर्थिक चलखेल गर्यो, भूमाफियाहरूलाई दियो भनेर हिजो मात्रै यहाँका स्थानीयहरूले मिटिङ गर्नुभएको थियो, त्यो विषयमा तपाईँलाई के जानकारी छ?
अब यो वडा भवन जसले चाहिँ नि 72-73 सालदेखि यहाँ बनाउन नदिन रोकेका छन्, आजसम्म चाहिँ नि विरोध गरिरहेका छन्, उहाँहरूले नै गर्नुभएको थियो। अब त्यो चिज उहाँहरूले मिटिङ गर्नुभयो, त्यसको उत्तर उहाँहरूसँगै होला।
उहाँहरूसँग यो स्वार्थ के लुकेको छ? किन उहाँहरू यो स्थानीयहरू वडा भवनको विरुद्धमा लागिराख्नु भएको छ? यो पनि सार्वजनिक सम्पत्ति नै हो।
स्थानीय त्यहाँ स्थानीयको त्यत्रो उपस्थिति, बाक्लो उपस्थिति छैन। जम्मा दुईटा व्यक्तिले यसको विरोध गरे हुन्, जम्मा दुईटा व्यक्ति। तपाईँहरूले अहिले पनि हेर्नु पर्ने दुईजनाभन्दा स्थानीय तपाईँले पाउनुहुन्न।
अब अहिले फिल्डमै पनि धेरै मान्छेहरूको यहाँ जमात देखिन्छ, यो स्थानीय होइनन् भनेपछि।
होइन, स्थानीय यहाँ सबै यहाँ स्थानीय यता बनाउनु पर्छ भन्ने मास यो।
यो बनाउनु पर्छ, उता चाहिँ बनाउनु हुन्न भन्नु।
त्यो कुरा त्यहाँ दुईटा मान्छे छ जम्मा बनाउनु हुँदैन भन्ने, जम्मा दुईजना मान्छे। यो सबै पक्ष अझ घट्यौँ हामी मान्छे हिँड्यौँ यहाँ बन्न थालेपछि हामी 29 वडा।
तपाईँहरू चाहिँ स्थानीय भनौँ न यहाँ भनेपछि यहाँका स्थानीयहरूको चाहिँ माग छ यहाँ वडा भवन बन्नुपर्छ, तर केही मान्छेहरू चाहिँ चलखेल गरिरहेका छन्, उहाँहरू पनि स्वार्थी हुन्।
हजुर, हामी स्थानीय हजुर हो, स्वार्थी समूह, स्वार्थी समूह। हजुर होइन, व्यक्तिगत रूपमा कसैलाई आक्षेप लाउने कुरो छैन। तपाईँहरूले त्यहाँ देखिहाल्नुभयो कसले विरोध गरेको छ भन्ने कुरा।
होइन, अब तपाईँहरूले नै बुझ्नु पऱ्यो, त्यो व्यक्तिगत रूपमा कसैलाई आक्षेप लाउन मिल्दैन।